येशू कहाँ गयौ के? ख्रीष्टको रगतले शुद्ध भयो के? पुरा भरोसा येशूमा राख्छौ के? ख्रीष्टको रगतले शुद्ध भएर तिमी शुद्ध भयौ के? त्राणकर्ता येशूको रगतले तिम्रो मन साँच्चै निष्कलङ्क भयो के? येशूको त्यो अनमोल रगतले। तिमी शुद्ध भयो के? त्राणकर्ता येशूको रगतले तिम्रो मन साँच्चै निष्कलङ्क भयो के? येशूको त्यो अनमोल रगतले। हिँडौ तिमी येशू साथसाथ हिँड्छौ के? ख्रीष्टको रगतले शुद्ध हौ के? येशूको आनन्द तिमीले पायौ के? ख्रीष्टको रगतले शुद्ध भएर तिमी शुद्ध भयो के? त्राणकर्ता येशूको रगतले तिम्रो मन साँच्चै निष्कलङ्क भयो के? येशूको त्यो अनमोल रगतले। तिम्रो वस्त्र साफ होला के? ख्रीष्टको रगतले साफ र उज्जवल। तिमी स्वर्ग जानलाई तयार छौ के? ख्रीष्टको रगतले शुद्ध भएर तिमी शुद्ध भयौ के? त्राणकर्ता येशूको रगतले तिम्रो मन साँच्चै निष्कलङ्क भयो के? येशूको त्यो अनमोल रगतले। वस्त्र फुर्काइदेऊ, ख्रीष्टको रगतले साफ र उज्जवल। चक्याउने धारा बग्दैछ, ख्रीष्टको रगतले शुद्ध भएर तिमी शुद्ध भयौ के? त्राणकर्ता येशूको रगतले तिम्रो मन साँच्चै निष्कलङ्क भयो के? येशूको त्यो अनमोल रगतले।
आउनुहोस्, हामी अब प्रभुको वचन गायौँ। अब हामी विश्वासको साथ पढेर हामी सबैजना एकसाथ हामी पढ्नेछौँ। विश्वासको साथ। म
विश्वास गर्दछु एक ईश्वर, सर्वशक्तिमान पिता, स्वर्ग र पृथ्वी सृजनुहुनेमाथि, उहाँको एकलौते पुत्र, हाम्रो प्रभु येशू ख्रीष्टमाथि, उहाँको शक्तिले देहधारी हुनुभयो, कन्या मरियमदेखि जन्मनुभयो, पन्तियुस पिलातसको अधिकारमा दुःख भोग्नुभयो, क्रुसमा चढाइनुभयो, मारिनुभयो अनि गाडिनुभयो, आत्मलोकमा उत्रनुभयो, तेस्रो दिनमा मरेकाहरूबाट बौरी उठ्नुभयो, स्वर्गमा चढी जानुभयो, सर्वशक्तिमान ईश्वर पिताको दाहिने हातपट्टि बस्नुभएको छ, जहाँदेखि उहाँ जिउँदा र मरेकाहरूलाई न्याय गर्नलाई आउनुहुनेछ। म विश्वास गर्दछु पवित्र आत्मामाथि, पवित्र साधारण मण्डलीमाथि, पवित्रहरूको सङ्गतिमाथि, पाप मोचनमाथि, शरीरको बौरी उठाइमाथि र अजम्बरी जीवनमाथि। आमेन।
हामी अब वचन पढेर सुन्नेछौँ। वचन कसले पढ्छ? च्यानलको प्रतीक्षाले वचन अब हामीलाई सुनाउनेछ। कति कति?
हितोपदेश 31, हितोपदेश 31को 10देखि पढ्छु।
हितोपदेश
31को 10देखि। स्वर्गीय परमेश्वर पिता, तपाईँको चरणमा हामी आउँछौँ लर्ड। आजको यस बिहानीमा तपाईँको अघि हामी आएका छौँ, आफ्नो शिरहरू झुक्याउँछौँ अनि धन्यवाद गर्छौँ प्रभु। आज हामी जुन वचनलाई तपाईँको प्रभु जिउँदो वचन हामी पढ्न गइरहेको छौँ, जुन वचनहरू हामी पढ्नेछौँ प्रभु, आज हामीलाई बुझ्ने ज्ञान अनि बुद्धि तपाईँले दिनुहोस्। आज प्रभु, तपाईँ चाहिँ